यो जनकल्याण संस्थाले हामीले 31औं यो स्थापना दिवस मनायौँ है। र यो कार्यक्रममा चाहिँ विशेष गरी हामीले जसले चाहिँ आजभन्दा 31 वर्ष अगाडि यो सबको हितको निम्ति, समाजको हितको निम्ति एउटा सोच राखेर समाजलाई स्थापना गर्नुभयो, त्यो पूर्व सदस्यहरूलाई स्मरण र जो दिवंगत भएको थियो उहाँहरूलाई हामीले एउटा श्रद्धाञ्जली स्वरूप एउटा मनधारणको कार्यक्रम गऱ्यौँ र जीवित सदस्यहरूलाई एउटा सम्मान गऱ्यौँ। र विशेष गरी गाउँको हामी देउसे डाँडा वार्ड नम्बर 4बाट विशेष नारीहरू जसले चाहिँ अहिलेसम्म एउटा राम्रो अवधामा पुगेर देशको सेवा होइन, समाजको सेवा गरेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो र त्यो नानी आउने जेनेरेसनको लागि चाहिँ हाम्रो ती नारी सदस्यहरू चाहिँ उनीहरूको लागि एउटा रोल मोडल होस् भन्ने हिसाबले उहाँहरूलाई सम्बर्धना जनाउने कार्यक्रमहरू हामीले गऱ्यौँ। र नानीहरूको एउटा मनोरञ्जनको निम्ति एउटा सांस्कृतिक कार्यक्रम, रङ्गारङ्ग कार्यक्रमहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ।
समाजले अब ग्रामको हितको लागि अन्य दिनहरूमा भाग दिनमा के कस्तो कार्यक्रम?
समाजले चाहिँ विशेष गरी हामीले के काम चाहिँ अगाडि हातमा लिएको छौँ भनेदेखि अहिले देख्नुभएको छ चारैतिर यो क्राइम बढेको छ है। र विशेष गरी बाहिरबाट आउने मान्छेहरूको परिचय खुट्टाउनु गाह्रो पर्ने, त्यसले गर्दा हाम्रो गाउँमा जति पनि बाहिरबाट आउने अनेपाली विशेष गरी उहाँहरू चाहिँ हाम्रो गाउँ आउँदा, बस्दा, काम गर्नु आउँदा उहाँले आफ्नो परिचय पत्र चाहिँ समाजमा बुझाउनु पर्ने एउटा हामीले नियम राखेको छौँ। र सँगसँगै उहाँहरूले समाजमा नदिएको खण्डमा चाहिँ उहाँहरूप्रति अब समाजले एउटा कारवाही गर्ने चाहिँ सबैलाई एउटा जानकारी गराएको छौँ। कार्यक्रममा विशेष गरी हाम्रो यो क्षेत्रमा जसले समाजसेवा गरेर आइरहनु काम समाजसेवा हाम्रो मिना दिदी एउटा सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो। यसरी नै हाम्रो एकजना दिदी हिरा थापा उहाँ लेफ्टिनेन्ट पदमा गएर देशको सेवा पुऱ्याउनु भएको थियो। यसरी नै हाम्रो नानीहरू जसले चाहिँ एउटा राम्रो शिक्षा अर्जन गरेर एउटा कसै टेक्निकल लाइनमा राम्रो अवधामा एडभोकेटहरू र सँगसँगै आजसम्म निरन्तर रूपमा आफ्नो निष्पक्ष भावले एउटा निर्भीक रूपले जुन पत्रकारिता सेवा गर्ने हाम्रो पत्रकार बन्धुहरूलाई पनि हामीले आजको कार्यक्रममा सम्मान जनाउन पायौँ, एउटा गर्वको कुरो थियो र हामीलाई खुसी महसुस लागेको छ। र अरू कार्यक्रम यो सम्वर्धना जनाउनुमा जति पनि हाम्रो नानीहरूले अहिले यो सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेको छ उनीहरूलाई पनि अहिले हामी केही बातमा सम्मान जनाउनेछौँ।